विशेष गरी गत 8 तारिकको दिन हामीले जोइन्ट फोरमको सेन्ट्रल लिडरसिपहरू लिएर मिनिमम वेज हाम्रो चाँडो लागू गर्नुपर्छ, बगानहरूमा पर्जापट्टा श्रमिकहरूलाई दिनुपर्छ, रासिनको पैसाको एरियर्स हामीले पाउनुपर्छ, अनि स्टाफहरूको, सब स्टाफहरूको जुन रको स्यालेरीहरू इन्क्रिजमेन्ट छ त्यो झट्टैभन्दा झट्टै गर्नुपर्छ, अनि बन्द बगानहरू खोल्नुपर्छ। यस्तै प्रकारले विभिन्न मुद्दाहरू लिएर जोइन्ट फोरमको केन्द्रीय कमिटीद्वारा हामीले विभिन्न विभागहरूतिर जस्तै डिटिएमा, एलसीमा अनि यहाँको पिएफ अफिसमा Joint Forum Hill Sub Forum कमिटीद्वारा दरखास्त चढाएका थियौँ, मेमोरेन्डम पत्र चढाएका थियौँ। त्यसलाई नै पहिल्याउँदै फेरि यहाँ गत 26 तारिकको दिन यहाँ हाम्रो जिडिएनएसमा मिटिङ गरेर जोइन्ट फोरमले लिएको प्रोग्राम अनुसार आज 1 तारिकको दिन पहाड तराई डुवर्सका सम्पूर्ण बगानहरूमा, विशेष गरी हिल लिएर हिलका बगानहरूमा अनि हिलका खरसाङ, दार्जिलिङ, सोनादा, तराई क्षेत्र लिएर हामीले आज आफ्नो जुन विभिन्न मिनिमम वेज, यो विभिन्न मागहरू जुन श्रमिकहरू छ त्यसलाई लिएर प्रत्येक सरकारी कार्यालयतिर, पञ्चायत, बगान क्षेत्रका पञ्चायतहरूमा जस्तै मिरिकमा हाम्रो आरसी गिरीको नेतृत्वमा, सोनादा क्षेत्रमा प्रणय शेर्पाको नेतृत्वमा, यता हाम्रो खरसाङ क्षेत्रमा करुणा गुरुङ, भरत ठकुरीको नेतृत्वमा, लगायत हाम्रो जेबी तामाङको नेतृत्वमा सुखिया क्षेत्रमा, यहाँ हामीले सिंहमारी क्षेत्रमा हाम्रो एसके लामाको नेतृत्वमा गरेर हाम्रो जति पनि श्रमिकहरू छ, श्रमिकहरूद्वारा आज हामीले मेमोरेन्डम चढाएका छौँ सरकारलाई। सरकारलाई त्यो अफिसियल विभागबाट सरकारलाई पुर्याउनुपर्छ भनेर हामीले मेमोरेन्डम दिएका छौँ। प्रत्येक बगानका श्रमिकहरूले आज सहभागिता जनाएको छ र यसरी नै यो मेमोरेन्डम जो चढाएका छौँ यो झट्टभन्दा झट्ट यो सरकारी निकायहरूले सरकार समक्ष पुर्याउन पर्छ। अनि झट्टभन्दा झट्ट हाम्रो जुन मिनिमम वेजको इस्युज छ, पर्जापट्टाको इस्युज छ, यो जति पनि रासिनको इस्युज छ, श्रमिकहरूको जति पनि इस्युज छ, यो इस्युजलाई झट्टभन्दा झट्ट सरकारले लागू गर्नुपर्छ, पारित गर्नुपर्छ। नत्र भने आउने दिनमा फेरि पनि हामी जोइन्ट फोरम मार्फत एउटा मिटिङ कल गरेर बसेर फेरि भावी कार्यक्रमहरूको जोरदार रूपमा अगाडि बढाउनेछौँ। अनि आजको जुन सफलता छ, यो सफलता श्रमिकहरूको एकताको सफलता हो र प्रत्येक श्रमिकहरू एकजुट भएर यसरी नै कुनै पनि पार्टी, कुनै पनि जाति केही नछुटाइकन चिया श्रमिकहरू एकजुट भएर जोइन्ट फोरम मार्फत आन्दोलन गरेर हाम्रो माग साँच्चै नै हासिल गर्नुपर्छ भन्ने हामी कटिबद्धता साथ सबैलाई आह्वान गर्छौँ। अनि जोइन्ट फोरमबाट सबैलाई हामी प्रोग्राम सक्सेस भएकोमा हामी धन्यवाद दिन्छौँ। अनि आउने दिनहरूमा पनि जोइन्ट फोरमको जति पनि प्रोग्रामहरू हुन्छ त्यस प्रोग्राममा सबै श्रमिकहरूले एकमुष्ट भएर सहभागिता जनाउने हामी यहाँबाट आह्वान गर्दछौँ। धन्यवाद।